नेपाल शिक्षक महासंघको आह्वानमा शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहेको कारण रूपन्देहीमा विद्यालयका पनि शैक्षिक कार्यक्रम प्रभावित भएको छ। नयाँ शैक्षिक सत्र सुरु भएसँगै शैक्षिक योजना अन्तर्गत भर्ना, वार्षिक कार्यतालिका, शैक्षिक गोष्ठी योजनाहरू प्रभावित भएको हो। शिक्षकहरू आन्दोलनको लागि काठमाडौँमा रहँदा शैक्षिक सत्रसँगै चहल पहल हुनुपर्ने विद्यालय सुनसान बनेका छन्।
विद्यालय आम हडतालले गर्दा बिदा छ। म पनि त्यही भएर बाहिर अभिभावकहरूलाई सहजीकरण गर्नको लागि म यहाँ आएको छु। आउटड्रेसमा छु म। विद्यालय बन्द भएको छ। यहाँ सुनिसक्नुभयो कति अभिभावकहरूले अब विभिन्न ठाउँमा परीक्षाको लागि ग्रेड सिटहरू कति जिपिए आएको छ दिनु पर्यो भनेर भनिरहेका छन्। प्रेसर छ, अभिभावकहरूले पनि किताब दिनु पर्यो, अन्त भर्ना भइसक्यो किन भयो यस्तो भनेर प्रेसरहरू दिइराख्नु भएको छ।
एक हप्ता बसेर आयो काठमाडौँबाट सर, तर हाम्रो माग अहिलेसम्म भएको छैन सर। र हामीहरूलाई सर यो हमको थाहै दरबन्दी हुनुपर्छ सर, मेन कारण सर। हामीलाई 18 वर्षमा काम गर्दै गर्दै थाकिसकेको छ, अहिलेसम्म के टुङ्गो भएको छैन सर। यो टुङ्गो कहिले लाग्छ सर? हामीहरू विचित्रमा परेको छ। जाने बेला गएर हात खाली बजार जाने हो सर।
नवीन औद्योगिक कदर बहादुर रिता माविमा कुल 4702 जना विद्यार्थी र शिक्षक कर्मचारी 181 जना कार्यरत छन्। कालिका मानविज्ञान माविमा करिब 8000 विद्यार्थी र 254 जना शिक्षक कर्मचारी कार्यरत छन्। विद्यार्थी भर्नाका लागि विगतमा चहल पहल हुने दुवै विद्यालय अहिले सुनसान छ। बुटवल उपमहानगरमा रहेका 39 विद्यालयका अधिकांश शिक्षक आन्दोलनको लागि काठमाडौँमा रहेको नगरको शिक्षा शाखाले जनाएको छ।